सम्झौतालाई खारेजी गर्नको लागि हामी राष्ट्रवादी साथीहरू उठेका हौँ। साथीहरू, यो कति राष्ट्रवादी साथीहरू अहिले सुइमेको चोकमा छौँ। साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरू जागिर खानुहोस्, तर तपाईँहरूकै लागि हामी लडेको हो। तपाईँहरूको ब्यारिकमा आएर अमेरिकी सेनाले परेड खेल्दैछ, होस गर्नुहोस्। तर तपाईँहरूले नै हामीलाई हातपात गर्नुभयो, तपाईँहरूप्रति दुःख व्यक्त गर्न चाहन्छौँ। हामीले यो नेपाल देशको रक्षाको लागि, नेपाली आमाको रगतको रक्षाको लागि, राष्ट्रको स्वाधीनताको लागि, राष्ट्रको सम्प्रभुताको लागि, नेपाल आमा देशलाई रक्षा गर्नलाई कोही त बोल्नु पर्यो नि। त्यसको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले बोल्ने साहस गर्यो। यो साहसिक र अत्यन्तै महत्त्वपूर्ण कार्यक्रममा सरिक हुने राष्ट्रिय प्रजातन्त्र पार्टीका युवक संगठनका किसान खम्पा लगायत हरित न्यौपाने लगायत सिङ्गो युवा कमिटीलाई जय राष्ट्रवादको अभिवादन। यो कमिटीमा लागेर काम गर्ने पार्टी कमिटीमा लागेका पार्टीका अध्यक्ष रामशरण लामिछाने, केन्द्रीय सहमहामन्त्री रविन्द्र प्रताप शाह, पूर्व मन्त्री टङ्क ढकाल लगायतको अत्यन्तै क्रेजपूर्ण नेताहरूको उपस्थिति छ। हामी पनि घरमा सुत्न सक्थ्यौँ, हामी पनि घरमा बस्न सक्थ्यौँ, तर हामीले देश चलिरहँदा, देश डुबिरहँदा
विश्वास गरेर यहाँ पाल्नुभएका सम्पूर्ण देशप्रेमी युवा दाजुभाइ दिदीबहिनीहरूमा म मेरो व्यक्तिगत र पार्टीको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँ हामीलाई सुन्न पाल्नुभएका कतिपय दाजुभाइ दिदीबहिनीहरूलाई यो किन आएको भनेर लागिरहेको होला। यो देशमा भइराखेको अत्याचार, भ्रष्टाचार र महँगीको विरुद्ध आएको हो साथीहरू। यो कुरा सबैले बुझ्नुपर्छ। आज कृषि प्रधान देश भन्छ, त्यही कृषि प्रधान देशमा कृषकले समयमा कहिले मल पाउँदैन। के भयो, कसरी भयो, यो सत्ताधारी पार्टीहरूले जिम्मा लिनुपर्ने हो, तर यिनीहरू जिम्मा लिनुको सट्टा देश बेच्नमा लिप्त भएका छन्। साथी, तपाईँहरूले कतिले अनुभव गर्यो गरेन मैले थाहा भएन, तर यहाँ आज हाम्रो देशमा हाम्रो देशका नरनारी मात्र होइनन्, हाम्रो देश पनि बलात्कार भइरहेको छ साथी। अझ कति सहने यी भ्रष्टाचारी दलालीहरूको हामीले कति खेप्ने यिनीहरूलाई अब सक्दैनौँ। नेपाली जनता जागिसक्यो। यदि यस्तै हो भने आज हामी मसाल बोकेको हातले भोलि खुकुरी बोकेर सिंहदरबार घेर्नु पर्ने पनि। नेता भनेको देश र जनताको लागि हो, जनता र देश नेताले माथि।